यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि जसै हामी युथ फर the gospel, सुसमाचारको निम्ति जवानहरू भन्ने विषयमा अहिले फाइनल हार्भेस्ट मिनिस्ट्रीमा यो सेवकाईहरू भइराखेको छ। अनि जब हामी मण्डलीको इतिहासलाई हेर्दछौँ अनि जति पनि संसारमा इतिहासदेखि नै हामी के कुरा देख्दछौँ भनेदेखि जति पनि परमेश्वरका जनहरूले, विशेष गरी मिसनरीहरू, प्रचारकहरू, पास्टरहरू अनि अथवा साधारण एउटा विश्वासी भएर पनि परमेश्वरको सेवा गर्ने जति पनि मानिसहरू, परमेश्वरका जनहरू हामी इतिहासमा पढ्न पाउँदछौँ, उहाँहरूको बारेमा तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि करिब करिब 18 वर्षको उमेरबाट है अधिकांश संसारलाई उलटपुलट पार्ने र सुसमाचारको शक्तिले मान्छेलाई परमेश्वरमा खिच्ने जति पनि शक्तिशाली र प्रभावकारी रूपमा परमेश्वरले चलाउनु भएका मानिसहरू हामी हेर्दछौँ भनेदेखि उहाँहरूले आफ्नो जीवन सेवकाईको निम्ति जवानीमा विशेष गरी 20 वर्ष पुग्नुभन्दा अगाडि अथवा 20देखि 18देखि 25 वर्षको उमेरसम्ममा उहाँहरू सेवकाईमा उत्रिसक्नु भएको अवस्था हामी देख्दछौँ। अनि जब हामी युथ फर the गस्पलको कुरा गर्दछौँ, त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि परमेश्वरले चाहिँ गस्पल फर the youth पहिले गर्नुभयो है। परमेश्वरले गस्पल फर the youth गर्नुभयो, सुसमाचार चाहिँ जवानहरूको निम्ति पहिले परमेश्वरले दिनुभएको छ। अनि जवानहरूले सुसमाचार पाएका छन्। अनि त्यसपछि बल्ल सुसमाचारले सुसज्जित पारेपछि परमेश्वरले जवानहरूलाई सुसमाचारको निम्ति बोलाउनु भएको छ। अनि दुःखको कुरा हामी के देख्दछौँ भने हामी इतिहासमा आफ्नो नाम लेखेका परमेश्वरका जनहरूको बारेमा हामी इतिहास पढ्दछौँ अनि हामी उहाँहरू जस्तो बन्न चाहन्छौँ, उहाँहरू जस्तो हामी भएको चाहन्छौँ, तर हामी उहाँहरू जस्तो गरेर जिउन चाहिँ चाहँदैनौँ। हाम्रो आफ्नै सपना छ। अनि कुरा गर्दै गऱ्यो भनेदेखि हाम्रो जवानीको भविष्यको लक्ष्य छ, योजना छ, सबै कुराहरू छ। अनि कालान्तरमा यदि सबै कुराले भरिएर सबै कुरा पर्याप्त भयो भने अनि सबै मैले भने जस्तो भयो भने अनि त्यसपछि म सेवकाई पनि गर्छु, परमेश्वरको काम पनि गर्छु भन्ने चाहिँ धेरै पटक हाम्रो कुराहरू हुन्छ। आज कोरियाको एउटा हाइलाइट न्युजमा आएको कुरा चाहिँ एउटा घरमा यहाँको पुलिसले छापा मार्दै गर्दाखेरि करिब 800 किलो सुन चाहिँ बरामद गरेको रहेछ, 800 किलो सुन। अनि उसलाई अझै पनि नपुगेर थप्दै गरेको होला। पुलिसलाई पनि त्यो 800 किलो सुन बरामद गरेर लानलाई साह्रै गाह्रो भएको थियो है। तपाईँ र म जवानहरूलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ कति सम्पत्ति थुपार्नु भयो भने अथवा तपाईँ कति भयो भनेदेखि चाहिँ अब पुग्यो भनेर अनि अब चाहिँ म परमेश्वरको सेवकाई गर्नलाई तयार भएँ भनेर चाहिँ भन्नुहुन्छ होला है। हाम्रो जीवनको लक्ष्य अथवा जवानीको हाम्रो सपना, हाम्रो योजनामा पक्कै पनि धन कमाउने, त्यसपछि पर्याप्त भएपछि सेवकाई गर्ने कुराहरू पर्छ होला। अनि कति भएपछि चाहिँ तपाईँलाई पुगेर अनि त्यसपछि अब यति भएपछि म सेवकाई गर्नलाई जान्छु भन्नुहुन्छ होला। एकचोटि मनमा विचार गर्नुहोस्। अनि विशेष गरी हामी जवानहरूको बिचमा यो सुसमाचारको निम्ति परमेश्वरले बोलाउँदै गर्नुहुँदाखेरि मैले लामो समय त होइन तर 15 वर्ष जति मैले फुल टाइम सेवकाई गरिसकेको छु। अनि मैले पार्ट टाइम सेवकाई, फुल टाइम सबै हिसाब गर्दाखेरि झन्डै 17 वर्षको मेरो सेवकाईको अनुभवमा मैले जवानहरूको जीवनमा यदि परमेश्वरबाट हामी चलाइने हो भनेदेखि सबै कुराहरू हामीसँग जोस छ, हामीसँग एउटा परमेश्वरप्रतिको एउटा जिलभित्रबाट सुसमाचारको आगो छ, सबै कुराहरू छ, हामीसँग बोलावट छ, सबै कुरा छ। तर यदि हामीले एउटा कुरा पालन गरेनौँ भनेदेखि हामी जुन हिसाबबाट परमेश्वरले हामीलाई चलाउनु पर्ने हो त्यो हिसाबबाट नचलाउन पनि सक्नुहुन्छ। अनि परमेश्वरले चाहनुभयो अनुसारको सेवकाई हाम्रो जीवनबाट नहुन पनि सक्छ।
धेरै समय अगाडि यही फाइनल हार्भेस्ट मिनिस्ट्रीको सेवकाईमा पास्टर तीर्थ राईले एउटा विषयमा वचन दिनुभएको थियो। म एकदम सम्झन्छु कि अधीनताको शक्ति, अधीनताको शक्ति भन्ने विषयमा वचन दिनुभएको थियो। तपाईँ फाइनल हार्भेस्ट मिनिस्ट्रीको युट्युब च्यानलमा गएर त्यो वचनलाई सुन्न सक्नुहुन्छ। एकदमै शक्तिशाली वचन उहाँले दिनुभएको थियो, कसरी एउटा अगुवाहरूको अधीनमा रहने भन्ने विषयमा। अनि आज म यहाँहरूको बिचमा, विशेष जवानहरूको बिचमा एकदमै महत्त्वपूर्ण कुरा म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। अनि त्यो चाहिँ आज धेरै जवानहरूले गर्न मान्नुहुन्न, अनि त्यो बिना हामी परमेश्वरको सेवकाईमा प्रभावशाली रूपमा नचलाइन पनि सक्छौँ है। त्यो एकदमै नितान्त आवश्यक कुरा हो। त्यो चाहिँ के हो भने म तपाईँहरूलाई पिपिटी सेयर गर्ने अनुमति माग्दछु। अनि म तपाईँहरूको बिचमा यो पावर पोइन्ट सेयर गरेर, ओके, तपाईँहरू मसँग देख्नुहुन्छ होला। यो चाहिँ मैले यहाँहरूको बिचमा बाँड्न चाहेको जवान, विशेष गरी जवानहरूलाई यो एकदमै नितान्त आवश्यक कुरा हो। अगुवाहरूको अधीनतामा बस्न सिकौँ है, अगुवाहरूको अधीनतामा बस्न सिकौँ। अनि जब हामी अगुवाहरूको कुरा गर्दछौँ, म अगुवाको विषयमा जानुभन्दा अगाडि एउटा परमेश्वरको वचनबाट एउटा वचनखण्ड पढ्न चाहन्छु। हिब्रू 13 अध्यायको 17 पद यहाँ यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन। जब हामी अगुवाको कुरा गर्दछौँ, अगुवा दुई प्रकारका हुन्छन्। एउटा चाहिँ सांसारिक अगुवा हो, जसलाई हामी सरल भाषामा नेता पनि भन्दछौँ है। नेता जो चाहिँ माथि बसेर शासन गर्दछन्, जसले अधीन गर्छन्। यिनीहरू कोही चाहिँ आफ्नै खुबी र क्षमता र बलले अगुवा बनेका हुन्छन् भने कोही चाहिँ अरूको शक्तिमा भर परेर अगुवा बनेका हुन्छन्, होइन। अनि दोस्रो किसिमको अगुवा चाहिँ मण्डलीको अगुवा हो, जो चाहिँ वास्तवमा माथि बसेर शासन गर्नको निम्ति र अधीन गर्नको निम्ति होइन, तर तल बसेर सेवा गर्दछन्। अनि तल बसेर सेवा गर्नको निम्ति बोलावट पाएका मानिसहरू हुन्, जो परमेश्वरको बोलावट र अभिषेकमा नियुक्त भएका हुन्छन्। मानिसको इच्छा र आकाङ्क्षा उसको आफ्नो खुबी र बलद्वारा होइन। अनि जसको नमुना चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि उहाँ आफैले पनि भन्नुभयो मर्कुस 10:45 पदमा, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। दुई किसिमका अगुवाहरू। अनि अर्को हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भनेदेखि अगुवा चाहिँ हामीले हेर्दाखेरि ओहो के के न गर्ने मान्छे, कति न भाउ पाएको मान्छे जस्तो हामी देख्छौँ, तर अगुवा चाहिँ एकदमै कठिन र जिम्मेवारीपूर्ण स्थान हो है। अगुवाई गर्ने कुरा चाहिँ सजिलो कुरा होइन। अनि यो कुरा हामी महान अगुवा, परमेश्वरको बोलावट पाए महान अगुवा मोसाको जीवनमा पनि हामी देख्छौँ, उनी एकदमै थकित भएको कुरा, हामी हैरान भएको कुरा हामी देख्दछौँ। अनि विशेष गरी यदि मण्डलीको विश्वासीहरू अगुवालाई पछ्याउने र आज्ञाकारितामा जिउने कुराहरूमा परिपक्व छैनन् भने यो झन कठिन स्थान हो है। भनेको नटेर्ने विश्वासीहरूको बिचमा अगुवा हुनु जस्तो कठिन कुरा त केही पनि हुँदैन। अनि मण्डलीमा अगुवाहरूलाई उचित आदर पनि हुनुपर्छ है। मण्डलीमा ऊ चाहिँ सेवक हो भन्दै गर्दाखेरि सेवकलाई आदर गर्नु पर्दैन भन्ने कुरा होइन। परमेश्वरमा रहेर मण्डलीमा सेवकहरूको, अगुवाहरूको आदर हुनुपर्छ। अनि मण्डलीमा अगुवाहरूको आदरले अगुवाहरूलाई अझ बढी जिम्मेवारी महसुस गराउँछ। अनि म आज तपाईँहरूलाई अधीनतामा बस्ने कुरा गर्दै गर्दा अधीनतामा बस्नु भनेको चाहिँ आदर गर्नु पनि हो। अनि यदि तपाईँ अगुवाको अधीनतामा बस्न चाहनुहुन्छ भने अथवा कसरी अधीनतामा बस्ने, अधीनतामा बस्ने भनेको के हो भन्ने तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ अगुवाहरूको अधीनतामा बस्नको निम्ति मैले छोटकरीमा 8वटा पोइन्ट लिएर आएको छु है। म धेरै लामो सायद बोल्दिनँ होला, तर पोइन्ट देख्दा तपाईँलाई धेरै बोल्छ जस्तो लाग्न पनि सक्छ। 8वटा पोइन्ट म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, अगुवाको निम्ति प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, अगुवालाई उत्साह दिनुहोस्।
तेस्रो कुरा सेवा गर्नुहोस्। चौथो कुरा भरोसा गर्नुहोस्। पाँचौँ नम्बरमा बुझिदिनुहोस्, अङ्ग्रेजीमा अन्डरस्ट्यान्ड भन्छ होइन, अन्डरस्ट्यान्ड मी भन्छ नि मान्छेहरूले होइन, मलाई बुझिदिनुहोस् न। अनि छैटौँ नम्बरमा सुरक्षा गर्नुहोस्। सातौँ नम्बरमा अगुवालाई अनुमति दिनुहोस् र आठौँ नम्बरमा सामना गर्नुहोस्। म यसलाई ब्रिफली अथवा छोटकरीमा यी आठवटा पोइन्टहरूलाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा प्रार्थना गर्नुहोस् है। अगुवाहरूलाई आदर गर्ने व्यक्तिले जहिले पनि अगुवाहरूको निम्ति प्रार्थना गर्छ अनि प्रार्थना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हो। तपाईँले अगुवालाई आदर गर्नुहुन्छ र अगुवाको अधीनतामा तपाईँ रहनुहुन्छ भनेदेखि तपाईँले अगुवाको निम्ति प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा चाहिँ यो प्रार्थनाको क्रममा अगुवाहरूको निम्ति प्रार्थना गर्दाखेरि विशेष गरी परमेश्वरको बुद्धि, ज्ञान र स्पष्ट स्वर्गीय दर्शनको निम्ति प्रार्थना गर्नुपर्छ। अनि साथै अगुवाको निम्ति प्रार्थना गर्दा जहिले पनि मेरो अगुवा चाहिँ मरेका आत्माहरूप्रति उहाँको हृदयमा एउटा दया भरियोस्, अथवा मेरो अगुवा चाहिँ अरू कुराभन्दा पनि नबाँचेका, मुक्ति नपाएका, परमेश्वरमा नआएका ती हराएका आत्माहरूप्रति चाहिँ उहाँहरूको हृदयमा एउटा दया जागोस् भनेर यो विषयमा तपाईँहरूले प्रार्थना गर्नुपर्छ। अरू धेरै कुराहरू छन्, परिवार अगुवाको पारिवारिक कुराहरूको लागि होइन, घटी कमी अभावको लागि प्रार्थना गर्ने कुराहरू छन्, तर विशेष गरी यो कुराहरू अगुवा चाहिँ जब मण्डलीको अगुवा मरेका आत्माहरूप्रति उसको हृदयमा दया हुँदैन अनि तब अगुवा राम्रोसँग सेवकाईमा उत्रन सक्दैन। दोस्रो कुरा अगुवालाई उत्साह दिनुहोस् है, इन्करेज the leader. अगुवाहरूलाई मानिसको बिचमा तारिफ गर्नुहोस्, तर केही सुधार्नु पर्ने कुरा देख्नुभयो भने व्यक्तिगत रूपमा खण्डन गर्नुहोस्। धेरै अवस्थामा हामी के पाउँछौँ, जवान मानिसहरूले केही कुरा मनमा लाग्यो भनेदेखि मान्छेको अगाडि प्याचै बोलिदिइहाल्ने, अगुवालाई धेरै मानिसहरूको अगाडि चाहिँ मुखै लाग्ने बोल्ने, अनि तपाईँ यस्तो गर्नुभयो नि, ए यो ठिक होइन भनेर चाहिँ भन्ने किसिमको कुराहरू जवानमा त्यत्तिकै तातेर आउँछ, भनिदिइहाल्छ होइन, त्यसले ठुलो असर पर्छ। अनि अगुवाहरूलाई बेला बेलामा उहाँहरूको सेवाको निम्ति धन्यवाद दिने गर्नुहोस्। मैले यो कुरा गर्दै गरेको चाहिँ के तपाईँहरू विभिन्न मण्डलीबाट हुनुहुन्छ जवानहरू, म तपाईँको आफ्नो मण्डलीको अगुवासँगको सम्बन्धमा तपाईँलाई यो कुरा म सुझाव दिँदैछु। मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँलाई यो कुरा म प्रति लक्षित गरेर यो कुरा गर्दैछुइनँ। म तपाईँको आफ्नो आफ्नो मण्डलीको अगुवाहरूप्रति तपाईँको एउटा जिम्मेवारी तपाईँले गर्नुपर्ने कुरा म गर्दैछु, ताकि परमेश्वरले तपाईँहरूलाई सुसमाचारको निम्ति तयार गरेर शक्तिशाली रूपमा चलाउन सक्नुभएको छ। मण्डलीमा र तपाईँको जीवनमा भएका आत्मिकी उन्नतिको कुराहरू उहाँहरूलाई सुनाउनुहोस्, जसले अगुवाहरूलाई सेवकाईमा अझ बढी उत्साहित बनाउँछ। तेस्रो नम्बरमा सेवा गर्नुहोस् है। अगुवाको सेवा गर्ने भनेको कुरा चाहिँ के हो भनेदेखि अगुवाहरूको सेवकाईको बोझलाई बोक्नलाई तयार हुनुहोस्। गुरुबा मैले के गर्नुपर्छ, मलाई पनि केही, मैले केही गर्नुपर्छ भने मलाई भन्नुहोस्। How can I help you? म तपाईँको सेवकाईमा कुन क्षेत्रबाट, कुन भागबाट म तपाईँलाई सहायता गर्न सक्छु, मलाई मेरो जिम्मेवारी, मैले गर्न सक्ने काम मलाई दिनुहोस् भनेर चाहिँ अगुवासँग सेवकाईको बोझ बोक्नलाई तयार हुनुहोस्। अनि अगुवाले दिएको जिम्मेवारीलाई पुरा गर्नुहोस् है। यो सबैभन्दा गाह्रो कुरा हो जवानहरूको जीवनमा। अनि अगुवाले मण्डलीमा केही कामको जिम्मेवारी दिएमा त्यो गर्न सधैँ तयार हुनुहोस् है, सधैँ तयारी। मलाई केही दिनुहुन्छ भनेदेखि भन्नुहोस्, म तयार छु। सकेसम्म अगुवाले भन्नुभन्दा अगाडि नै मण्डलीमा देखेको आवश्यक कामहरू पुरा गर्नुहोस्, जसले अगुवालाई आदरको महसुस गराउँछ, आदरको महसुस गराउँछ। चौथो नम्बरमा भरोसा गर्नुहोस् भनेको छु मैले तपाईँलाई। यो पनि एकदमै गाह्रो कुरा हो है। अहिले अगुवाले केही भन्यो भनेदेखि इन्टरनेटमा सर्च गर्न गइहाल्छ जवानहरू है, गुगल सर्च गर्ने अनि हो कि होइन है। अगुवाले केही भन्यो भनेदेखि यो कुरा हो कि होइन गएर गुगल सर्च गरिहाल्ने। अनि अगुवाहरूमा भरोसा गर्नु एकदमै महत्त्वपूर्ण पक्ष हो। भरोसा गर्नु भनेको चाहिँ बिना विवाद आज्ञाकारी भएर अगुवालाई पछ्याउनु है। यसको पनि कति पक्षहरू हुन्छ, हामीले चाहिँ 100% अन्धो भएर चाहिँ जे कुरा पनि पछ्याउनु पर्छ भन्ने कुरा म गर्दै छुइनँ। म अन्तिममा यसलाई तपाईँहरूलाई स्पष्ट पार्नेछु। तर समग्रमा जब आत्मिक रूपमा अगुवाले चाहिँ सत्यको बाटोमा डोर्याउँदैछ भन्ने कुरा स्पष्ट देखेपछि चाहिँ बिना विवाद आज्ञाकारी भएर पछ्याउनु महत्त्वपूर्ण हुन्छ। अनि भरोसा गर्नुको अर्को कुरा के भने अगुवाहरूले प्रभुमा हाम्रो निम्ति जहिले र जुन कुरामा पनि भलाइ नै सोच्नुहुन्छ भन्ने कुरामा निश्चिन्त हुनुहोस्। तपाईँको अगुवाले कहिल्यै पनि मेरो विश्वासीहरू, मेरो जवानहरू चाहिँ यिनीहरूलाई लगेर खाल्डा हालेर म पुर्छु भन्ने किसिमको योजना कहिल्यै पनि बनाएको हुँदैन, कहिले पनि बनाएको हुँदैन। तर जहिले पनि तपाईँहरूलाई आत्मिक रूपमा प्रभुमा सही बाटोमा र एउटा सत्यतामा डोर्याउनको लागि जहिले पनि उहाँहरूले आफ्नो दिलो ज्यानले लाग्नु भएको हुन्छ। त्यसकारण तपाईँहरू अगुवाहरूले हाम्रो जीवनमा जहिले पनि भलाइ सोच्नुहुन्छ र असल बाटोमा हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरामा निश्चिन्त हुनुहोस्। त्यो चाहिँ ट्रस्ट रिलेसनसिप हो अथवा भरोसा गर्ने सम्बन्ध हो। 5 नम्बरमा बुझिदिनुहोस्, अन्डरस्ट्यान्ड the leader है। तपाईँको अगुवालाई के कुराले सेवकाईमा उत्साहित बनाउँछ र के कुराले हतोत्साहित गराउँछ त्यो कुरा थाहा गर्नुहोस्। तपाईँले हेर्दै गर्दा, सङ्गत गर्दै गर्दाखेरि थाहा हुन्छ यो कुराले चाहिँ हाम्रो गुरुबालाई अथवा हाम्रो मण्डलीको अब एल्डर बुवा, तपाईँको अगुवा को हुनुहुन्छ मण्डलीमा, यो कुराले चाहिँ उहाँलाई सेवकाईमा एकदमै उत्साह दिन्छ। यस्तो कुरा सुन्नुभयो अथवा यस्तो कुरा देख्नुभयो भने उहाँ एकदमै खुसी हुनुहुन्छ। अथवा खुसी भनेको पास्टर अगुवालाई खुसी पार्नको लागि जे हुन्छ त्यो खोजेर गर्नुहोस् भन्न खोजेको होइन मैले, तर सेवकाईमा एउटा आत्मिक रूपमा उत्साह दिने कुरा म गर्दैछु है। अनि जुन कुराले हतोत्साहित गराउँछ त्यो कुराहरू उत्साहित गराउने कुरा र हतोत्साहित गराउने कुराहरू थाहा गर्नुपर्छ। अनि जुन कुराले उहाँहरूलाई उत्साहित गराउँछ त्यसमा लागिरहनुहोस्, तर जुन कुराले उहाँलाई हतोत्साहित गराउँछ त्यस्तो कुराहरू नगर्नलाई प्रयत्न गर्नुहोस् है, प्रयत्न गर्नुहोस्। म छैटौँ नम्बरमा आइपुगेँ, सुरक्षा गर्नुहोस्। सधैँ अगुवाहरूको पछाडि र उहाँहरूको पक्षमा खडा हुनुहोस्। धेरै अवस्थामा अगुवाहरूलाई अट्याक हुन्छ, आक्रमण हुन्छ है, शारीरिक रूपमा नभए तापनि मानसिक रूपमा, शैक्षिक रूपमा होइन, सैद्धान्तिक रूपमा अगुवाहरूलाई धेरै पक्षबाट चाहिँ आक्रमण भएको हुन्छ, धेरै पक्षबाट प्रहारहरू हुन्छ। त्यस्तो अवस्थामा विश्वासीहरू अगुवाको पक्षमा र उहाँहरूको पछाडि उभिएर उहाँहरूको साथमा खडा हुनुपर्ने हुन्छ। कसैले तपाईँको अगुवाको बारेमा नराम्रो कुरा गरेको सुन्नुभयो भने त्यसको विरोध गर्नुहोस् है, गर्नुपर्छ। नत्र चाहिँ हो, अनि नत्र तपाईँहरू सँगसँगै होइन अगुवाको कुरा काटेर आनन्द लिने काम गर्नुभयो भने त्यसले अगुवाको सुरक्षा हुँदैन, तर अगुवालाई आक्रमण हुन्छ र अगुवालाई त्यसले क्षति पुर्याउन सक्छ। सातौँ नम्बरमा म तपाईँहरूलाई सुझाव दिँदैछु, यो विशेष गरी जवानहरूलाई एउटा सुझावको रूपमा पनि म भन्दैछु। म आफू 40 कटेको नाताले तपाईँहरूलाई अब उमेरको हिसाबले पनि एउटा सेवकाईको एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा अनि उमेरको पनि अलिकति परिपक्व तपाईँहरूको बिचमा कतिजना मेरो अग्रजहरू पनि यहाँ हुनुहुन्छ होला उमेरले, तपाईँहरूलाई म आदर गर्छु। कति मेरो भाइ बहिनीहरू अधिकांश हुनुहुन्छ, तपाईँहरूलाई म सुझावको रूपमा पनि यो कुराहरू भन्दैछु। तपाईँको अगुवालाई विशेष सातौँ नम्बरमा अनुमति दिनुहोस्। तपाईँको अगुवालाई तपाईँलाई डोर्याउने अनुमति दिनुहोस्, विशेष गरी आत्मिक रूपमा डोर्याउने अनुमति दिनुहोस्। अगुवाहरूलाई पछ्याउन सधैँ नम्र, आदरणीय र खुल्ला हृदयको हुनुहोस्। अनि अगुवाको नेतृत्वको विरोध र शङ्का नगर्नुहोस् है। विशेष गरी हामी पुरानो करारमा हेऱ्यौँ भने मोसा जस्तो अगुवालाई एउटा कोरवंशीहरूले चाहिँ विरोध गरेका छन्। परमेश्वर तपाईँसँग मात्रै बोल्नुहुन्छ, तपाईँ धेरै ठुलो हुनुभएको छ, तपाईँले हामीलाई शासन गर्न खोज्दै हुनुहुन्छ भनेर चाहिँ विरोध गरे। अनि जब हामी हेर्दछौँ पछि उनीहरूलाई जमिन फाटेर सिँगै उसको परिवार, उसको सबै माल सामानसहित जमिन फाटेर परमेश्वरले जमिनभित्र भासिदिनु भएको छ। अनि यो नेतृत्वको, अगुवाहरूको चाहिँ नेतृत्वको विरोध गर्ने कुरा चाहिँ बाहिरबाट आउँदैन। विशेष गरी मोसाको जीवनमा हामी हेऱ्यौँ भने परमेश्वरले सहायक भनेर त्यस्तो सँगै बोलाएर पठाउनु भएको मोसालाई सहायता गर्नुपर्ने मान्छे हारुन अनि उसको दिदी मिरियम, हारुन र मिरियमले पनि हामी गन्ती 12 अध्यायमा हेऱ्यौँ भनेदेखि हारुन र मिरियम आफ्नै घरको दाजु र दिदीले मोसाको अधिकारको विरोध गरेका छन्, उसको नेतृत्वको विरोध गरेका छन्। उनीहरूले के भने, परमेश्वर तिमीसँग मात्रै बोल्नुहुन्छ, परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ। अनि परमेश्वरले तिनीहरूलाई भन्नुभएको कुरा के हो भने, हो म मानिसहरूसँग सपनामा बोल्छु, दर्शनमा बोल्छु, अगमवक्ताहरूसँग, तर मोसा चाहिँ यस्तो मान्छे जोसँग म आम्ने सामने कुरा गर्छु, अनि मेरो सेवकको होइन मोसाको नेतृत्वको विरोध गर्ने आँट तिमीहरूले कसरी गर्यौ? अनि मिरियम चाहिँ पुरा कुष्ठरोगी भएको घटना हामी त्यहाँ देख्दछौँ। परमेश्वरले अगुवाको नेतृत्वको विरोध गरेको रुचाउनुहुन्न अनि शङ्का गरेको पनि राम्रो कुरा होइन। आठौँ नम्बरमा सामना गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो है, सामना गर्नुहोस्। अनि यो सामना गर्ने भने कन्फ्रन्ट भन्छ अङ्ग्रेजीमा है, कन्फ्रन्ट। यदि अगुवाहरूले, यो एकदमै महत्त्वपूर्ण कुरा है, मैले अघि तपाईँहरूलाई सबै पछ्याउने, आदर गर्ने सबै कुराहरू गर्दै गर्दाखेरि मैले पछि तपाईँहरूलाई भन्छु भनेको कुरा चाहिँ यो, यदि अगुवाहरूले गलत निर्णय गर्दै गरेको अथवा अनात्मिक कुराहरूतिर अघि बढ्दै गरेको स्पष्ट देख्नुभयो भने है, यो कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। यदि अगुवाहरूले गलत निर्णय गरेको अथवा अनात्मिक कुराहरूतिर अघि बढ्दै गरेको शङ्का लाग्यो भने होइन, तर स्पष्टसँग देख्नुभयो भने त्यो कुरा बताइदिनुहोस्। अरूको हल्ला सुनेर होइन, तर तपाईँले त्यो कुरालाई स्पष्ट देख्नुभयो, देख्दै हुनुहुन्छ यो कुराले अगुवाले सही कुरा गर्दै हुनुहुन्न अथवा विशेष गरी आत्मिक रूपमा एकदमै अनात्मिक, अबाइबलीय, परमेश्वरको महिमा नहुने कुरातिर अगुवा भाँडिँदै गरेको र त्यता बटारिँदै गरेको देख्नुभयो भने, किन अगुवा पनि मान्छे हो, गलत निर्णयहरू हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले स्पष्ट रूपमा बताइदिनुपर्छ। त्यो पनि अगुवालाई आदर गर्ने र अगुवाको अधीनतामा बस्ने कुराभित्र पर्दछ। अगुवाहरूको असल योजनाहरूलाई सधैँ दिलो ज्यानले साथ दिनुहोस्, तर गलत कुराहरूको खण्डन गर्नुहोस्, जसले गर्दा अगुवाहरू र मण्डली दुवै नराम्रो दुर्घटनातिर नगएका हुन्। तर यो काम गर्दै गर्दा यो काम चाहिँ स्वच्छ विवेकमा गरिनुपर्छ। यसको मतलब म आज अगुवालाई यो कुरा भनेर अगुवालाई चाहिँ म गलत देखाएर चाहिँ म पछारेर सबै अब म अगुवालाई लडाएर छोड्छु भनेर होइन कि, तर हाम्रो अगुवा चाहिँ प्रभुमा उठ्नु भएको होस्, गलत निर्णय गर्नबाट जोगिनु भएको होस्, त्यो किसिमको एउटा स्वच्छ विवेकमा अगुवाहरूको योजनाहरूको, गलत योजनाहरूको चाहिँ खण्डन र विरोध पनि गर्नुपर्छ, जसले गर्दा न अगुवा न मण्डली दुर्घटनामा जान सक्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र यो चाहिँ म जवानहरूले अगुवाप्रति गर्नुपर्ने एकदमै महत्त्वपूर्ण सुझावको रूपमा तपाईँहरूलाई भन्दैछु आज। र अन्तमा अगुवाहरूको तर्फबाट पनि म अगुवाहरूलाई पनि यो कुरा, अगुवामा यो कुरा हुनुपर्छ भन्ने म बताउन चाहन्छु। हामीले जवानहरूले, विशेष गरी विश्वासीहरूले अगुवाहरूलाई आदर गर्ने, अधीनतामा बस्ने कुरा गर्दै गर्दाखेरि अगुवाहरू पनि मण्डलीमा ख्रिस्टको अधीनतामा रहेर उदाहरणीय जीवन जिउनु जरुरी हुन्छ। अनि मात्रै आदरको योग्य हुन्छ, अनि मात्रै विश्वासीहरू अगुवाको अधीनतामा बस्ने कुराहरू चाहिँ सहज हुन्छ। असल अगुवाको जीवन नजिउने तर आदर मात्र खोज्ने अगुवा चाहिँ परमेश्वरले चाहनुहुन्न, होइन? ए म अगुवा हुँ, मेरो अधीनतामा बस, मैले भनेको टेर, विरोध नगर, मेरो शङ्का नगर भन्ने। तर एउटा असल अगुवा भएर एउटा उदाहरणको अनि विश्वासीहरूको अगाडि, विशेष गरी जवानहरूको अगाडि उदाहरणीय जीवन नजिउने अगुवा चाहिँ परमेश्वरले चाहनुहुन्न। प्रियहरू, अहिलेको अवस्थामा विशेष गरी म नेपालको परिप्रेक्ष्यमा यो कुरा भन्दैछु। कति हाम्रो अगुवाहरू यस्तो हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग बाइबल पढ्न पनि आउँदैन। हाम्रो नेपालमा कति यस्तो अगुवाहरू हुनुहुन्छ, राम्रोसँग बाइबल कलेज गएर राम्रोसँग थियोलोजीको एउटा शिक्षा हासिल गर्ने मौका पाउनु भएको छैन, तर उहाँहरूको हृदयमा परमेश्वरप्रतिको एउटा बोलावट अनि मरेका आत्माहरूप्रति दुखी हृदय, दयाको हृदय छ। अनि उहाँहरू फुल टाइम सेवामा हुनुहुन्छ। उहाँहरूको हृदय परमेश्वरलाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने हृदय छ। अनि तपाईँ जवानहरू हुनुहुन्छ जो अहिले टेक्नोलोजीको जमानामा तपाईँहरू स्मार्ट हुनुहुन्छ, सबै कुराहरू तपाईँलाई थाहा छ, तपाईँ घरमा बसेर विश्व भ्रमण गर्नुहुन्छ। तपाईँ जतिसुकै स्मार्ट भए तापनि आफ्नो अगुवाको अधीनतामा तपाईँ बस्नु भएन भने अनि आफ्नो अगुवाको अधीनतालाई तपाईँहरूले उहाँहरूलाई आदर गर्ने कुराहरू तपाईँहरूले सिक्नु भएन भने परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्न। अनि तपाईँबाट प्रचार भएको सुसमाचारले मानिसको जीवनमा काम गर्दैन, काम गर्दैन। प्रियहरू, सुसमाचार चाहिँ मुखले प्रचार गर्ने मात्रै कुरा होइन, सुसमाचार चाहिँ जीवनले प्रचार गर्ने कुरा हो। तपाईँ र मेरो जीवनले सुसमाचार प्रचार गर्नुपर्छ। मानिसहरूले तपाईँ र मेरो मुखले, ओठले बोलेको कुराहरू सुनेर मानिसको जीवन परिवर्तन हुने भन्दा पनि हामीले सुसमाचार उनीहरूलाई सुनाएर फर्केर हिँडेपछि हाम्रो ढाडतिर उनीहरूले हेर्छन् र हाम्रो जीवन हेरेपछि हामीले बोलेको कुरा चाहिँ हामी उनीहरूलाई सुसमाचार सुनाएर गइसकेपछि उनीहरूले हाम्रो जीवन पछाडिबाट फर्केर हेर्छन् अनि त्यसपछि मात्रै हामीले बोलेको कुरामा उनीहरूले विश्वास गर्छन् अनि मात्रै मानिसहरूको जीवन परिवर्तन हुन्छ। म एउटा अधीनतामा बस्ने, जवानी अवस्थामा परमेश्वरको अधीनतामा बसेका दुईजना मानिसहरूको उदाहरण तपाईँहरूलाई दिन चाहन्छु बाइबलमा। एउटा चाहिँ पुरानो करारमा, एउटा चाहिँ यहोशू। हामी सबैलाई थाहा छ, यहोशू मोसाको पाल छोडेर कहीँ पनि जाँदैन थिए, कहीँ पनि जाँदैन थिए। अनि उनले मोसाको अधीनतामा बस्दै गर्दा, मोसालाई परमेश्वरको सेवकको रूपमा उनले आदर गर्दै गर्दाखेरि उनले कुनै पदको अथवा पछि मोसा मर्ला र म अगुवा हुँला भन्ने किसिमको आशामा उनले सेवा गरेका थिएनन्। तर परमेश्वरले उनको एउटा समर्पणता अनि अगुवाको अधीनमा बस्ने त्यो एउटा अधीनताको आत्मा र त्यो अनुशासनलाई हेरेर जवान यहोशूलाई चाहिँ मोसाको उत्तराधिकारको रूपमा उहाँले नियुक्त गर्नुभयो। परमेश्वर आफैले मोसाले मैले कसलाई, तपाईँले कुनै एउटा मान्छे खटाउनुहोस् भनेर भन्दै गर्दाखेरि परमेश्वर आफैले चाहिँ यहोशू छ नि तसँग, यहोशूलाई तैँले तेरो आत्माबाट तैँले उसलाई अभिषेक दे भनेर भन्नुहुन्छ। अनि अर्को कुरा, हामी एलियाको सेवा गर्ने सेवक एलिसाको बारेमा हेर्दछौँ। एलिसाले एलियाको अधीनमा बसेर सेवा गर्थे। अनि जब परमेश्वरले एलियालाई उठाइ लाने बेला आयो, एलिसालाई एलियाको आत्माको दोबर आत्मा परमेश्वरले अभिषेक गर्नुभयो, अभिषेक गर्नुभयो। अधीनतामा बस्ने कुरा चाहिँ सजिलो कुरा होइन, तर अगुवाको अधीनतामा बस्ने जवानहरूलाई परमेश्वरले पछिल्लो एउटा महत्त्वपूर्ण जिम्मेवार अनि अभिषेकले भरिएको अगुवाको रूपमा खडा गर्नुहुन्छ। आमेन। म यही वचनद्वारा तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किनभने मैले लामो समय सेवकाई गर्दै गर्दाखेरि मैले आफ्नो अनुभवबाट पनि यो कुरा तपाईँहरूलाई सेयर गर्दैछु कि मैले पनि जवानहरूको बिचमा सेवकाई गर्छु। 20 देखि 30 वर्षको बिचको जवानहरू अधिकांश मेरो विश्वासीहरू हुनुहुन्छ। अनि यो जवानहरूलाई लिड गर्दै गर्दाखेरि जवानहरू अगुवाको अधीनतामा बस्दा अथवा जवानले अगुवाको आदर गर्दा र नगर्दाखेरिको अवस्थामा सेवकाईमा धेरै ठुलो फरक पर्छ, धेरै ठुलो फरक पर्छ। अगुवालाई परमेश्वरमा एउटा सेवकाईमा ठुलो बल दिने काम त्यति बेला गर्छ। परमेश्वरको अभिषेक बेग्लै कुरा हो, परमेश्वरले दिनुभएको बोलावट आफ्नो ठाउँमा छ। परमेश्वरले बोलावट नदिकन अगुवा भएको छैन। परमेश्वरको अभिषेक बिना सेवकाई गर्न सकिँदैन। तर जवानहरूको त्यो एउटा अधीनता अनि जवानहरूको एउटा अगुवाप्रतिको समर्पणता र आदरले मण्डलीमा ठुलो शक्तिशाली एउटा प्रभावकारी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
त्यसकारण म तपाईँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु। तपाईँ सुसमाचारको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ, परमेश्वरको सेवकाईको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिलो कुरा तपाईँहरू आफ्नो आफ्नो अगुवाको अधिनमा बस्ने कुरा, आफ्नो आफ्नो अगुवालाई हृदयदेखि सम्पूर्णताले आदर गर्ने कुराहरूमा तपाईँहरू लाग्नुपर्छ। अधीनतामा नबसेको जवानहरूलाई परमेश्वर चलाउनुहुन्न, किनभनेदेखि उनीहरूको बोर्डर हुँदैन, सिमाना हुँदैन, कहाँ पुगेर ठोकिन्छ, कहाँ गएर दुर्घटना हुन्छ थाहा हुँदैन। प्रियहरू, बाटो फराकिलो भए पनि, धेरै ठुलो फराकिलो बाटोमा पनि त्यहाँ बिचमा लाइन लगाएको हुन्छ, लाइन हुन्छ। हाम्रो यहाँ कोरियामा आठ लाइनको सडक पनि छ, तर बिचमा सेतो पेन्टिङ गरेर चाहिँ सडक फराकिलो भए तापनि गाडीहरू एउटा लाइनमा हिँड्नको निम्ति त्यहाँ ट्र्याक बनाएको हुन्छ, लाइन बनाएको हुन्छ। फराकिलो बाटोमा पनि लाइन हुन्छ, जहाँ पाए त्यहाँ ड्राइभिङ गऱ्यो भनेदेखि ठुलो दुर्घटना हुन्छ। फराकिलो छ भन्दैमा जथाभावी ड्राइभिङ गर्न मिल्दैन। तपाईँहरू मेरो जीवनमा पनि अगुवाको अधीनतामा बस्ने कुरा। अनि एउटा महत्त्वपूर्ण कुरा अन्तिममा म भन्दछु, आफ्नो जीवनमा एकजना प्रभुको सेवकलाई आफ्नो जीवनको आत्मिकी मेन्टर बनाउनुहोस्, अथवा उहाँसँगबाट सिक्ने, उहाँलाई सोध्ने, अनि उहाँको नेतृत्वमा, उहाँको सुझाव र सल्लाहमा हिँड्ने एउटा जीवनको मेन्टर बनाउनुहोस्। अनि उहाँहरूको अधीनतामा बस्ने र उहाँहरूको आदर गरेर परमेश्वरको सेवा गर्ने कुराहरूमा तपाईँहरू लाग्नुभयो भने परमेश्वर तपाईँहरूलाई शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। अनि यो फाइनल हार्भेस्ट मिनिस्ट्रीको जवानहरूको जीवनबाट परमेश्वरले साँच्चै महान काम गर्न सक्नुहुन्छ। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैलाई ध्यानपूर्वक सुनिदिनु भएको लागि धन्यवाद। र मेरो आशा यो हो, अनि यो वचनको अर्थ र फलदायी चाहिँ त्यति बेला हुन्छ जब तपाईँ जवानहरू साँच्चै आफ्नो आफ्नो मण्डलीमा आफ्नो अगुवाहरूलाई आदर गर्नुहुन्छ अनि अगुवाको अधीनतामा तपाईँहरू बस्नुहुन्छ, अनि त्यसबाटको आत्मिक शक्तिमा जब तपाईँहरू उभिनुहुन्छ त्यति बेला चाहिँ यसले फल फलाएको अर्थ हामी पाउँदछौँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गरेर वचनलाई टुङ्ग्याउनेछु। परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामीलाई दिनुभएको यो अति महत्त्वपूर्ण अनि यो आशिषमय समयको लागि परमेश्वर बाबा, अनि हामी तपाईँको चरणमा आउँदछौँ। जसै आज हामीले छोटो वचनखण्डबाट हेऱ्यौँ अनि हामीले धेरै कुराहरू तर थोरै समयमा हेरेका छौँ। कति कुराहरू बुझ्न गाह्रो पनि भएको हुनसक्छ, तर म प्रार्थना गर्छु हाम्रो जवानहरूलाई तपाईँ परमेश्वरले बुद्धि दिनुभएको छ अनि समझ दिनुभएको छ, अनि त्यो अनुसार अगुवाहरूलाई आदर गर्ने र अगुवाहरूको अधीनतामा बस्ने कुराहरू तपाईँले सहायता गर्नुहोस्। यो सजिलो कुरा होइन, तर तपाईँको शक्ति र तपाईँको अभिषेक चाहिँ त्यहीँबाट बग्छ अनि तपाईँले त्यस्तै व्यक्तिहरूलाई चलाउनुहुन्छ। यो चाहिँ तपाईँको प्रभु तपाईँको नियमभित्र पर्ने कुरा हो। त्यो बुझेर जवानी अवस्थामा आफूलाई अगुवाहरूको अधीनतामा राख्ने कुराहरू तपाईँले हाम्रो जवान भाइ बहिनीहरूलाई सिकाउनुहोस् र त्यो कुराहरूमा डोर्याउनुहोस्। र आजको सेवा, विशेष गरी यो वचनको सेवामा तपाईँ परमेश्वरको अगुवाईको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।